हिजो दिनाङ्क 18 अक्टोबर बिजनबारी मजुवा लङ्गोरदाङ सार्वजनिक भवनमा गायक सुबास खालिङको एकल गीत मनको बह को लोकार्पण गरियो। उक्त गीतको सङ्गीतकार रचनाकार स्वयं गायक सुबास खालिङ रहेका छन् भने गायक सङ्गीतकार अनिल फागु, डाक्टर कमल पोखरेल, कवि महेश दाहाल, गायक कमल पूर्वेली अनि अमर निरङ्कारद्वारा उक्त गीतको लोकार्पण गरियो भने सम्पूर्ण कार्यक्रम अनिल सुब्बाको सभापतित्वमा भएको जानकारी संवाददाता डिबी राईले जनाएका छन्।
यो लोकार्पण कार्यक्रम यहाँ सम्पन्न भयो र केही दिन अगाडि आदरणीय दाजु सुबास खालिङज्यूले मलाई कल गर्नुभयो र कल गरेपछि उहाँले व्यक्तिगत रूपमा निमन्त्रणा साथै तपाईँ चाहिँ प्रमुख अतिथिको रूपमा आइदिनुपर्छ भनेर उहाँले भन्नुभयो। र मलाई लाग्यो सायदै प्रमुख अतिथिको त्यति लायक त भएको छुइनँ होला, तर पनि मैले एउटा कस्तो रूपमा लिएँ भन्दाखेरि मैले जे जति सङ्गीतप्रति मैले मेरो लगाव थियो, मैले जे जति साधना गरेँ, मेरो भित्रको जो कलाकार थियो, कलाकारिता थियो, त्यसलाई सम्मान गरेर, माया गरेर उहाँले यसरी निम्ताउनुभयो। त्यसको निम्ति हार्दिक धन्यवाद टक्राउन चाहन्छु दाजु अनि आयोजक परिवार अनि सबै।
थियो न पानी थियो, न आगो थियो त्यो न पानी थियो, हुरीको जस्तो भयङ्कर बैमानी थियो। नलुकाई भनौँ एउटा सत्य कुरा भने नि त्यो त सम्हाल्नै नसकिने जवानी थियो। तिमीलाई त धेरै अघि मन पराएको हो प्रिय, तिमीलाई त धेरै अघि मन पराएको हो। तिमीलाई सम्झेर आफैभित्र कतिचोटि हराएको हो। साह्रै सोझो त कहाँ छु र म पनि, मात्र तिमीलाई जिस्काउनु डराएको हो। कोही भन्छन् जीवन कम्प्रोमाइज हो, कोही भन्छन् जीवन कम्प्रोमाइज हो, कोही भन्छन् ईश्वरको प्राइज हो। एक दिन मैले पनि श्रीमतीलाई भनिदिएँ, प्रिय कान्छी भित्राउनु तिमीलाई दिएको सरप्राइज हो।
छैन। यो कमल थापाजीको मात्रै नाम रोशन भएको छैन, सम्पूर्ण यो भेगको, यो दार्जिलिङ भेगको यहाँहरू स्रष्टा हुनुहुन्छ, यहाँहरू पूजनीय हुनुहुन्छ। उहाँहरूको यो उर्वरण क्षमता अझ वृद्धि भएर जाओस् र यो भेगमा अझै हामी यस्ता मिठा मिठा सुन्दै जान पाऊँ।
गरेकी छु, स्वीकार्नुहोस् कविता अभिलाषा कर्मशील देशभक्तिको। स्मृतिभित्रै अटाइराखेकी छु मैले, स्मृतिभित्रै अटाइराखेकी छु मैले, गाउँकी अन्तरी बोजूले सुनाउने गरेकी। टोपी लगाउने समेतको अनुमतिविहीन परातन्त्रको दुःखलाग्दो कथा।
खुकुरीको धारमै हात राखी कसम खाने हाम्रा पुर्खाको बहादुरीको कथा, स्वतन्त्रता प्राप्तिको लामो सङ्घर्षको कथा। प्रत्येक 15 अगस्त म पनि शहीद बनेका पितृहरूको दिवंगत आत्मालाई जगाउँछु। शहीद बनेका पितृहरूको दिवंगत आत्मालाई जगाउँछु। स्वतन्त्रताको पवित्र हावा फोक्सोभरि भित्र्याउँछु। मेरो देशप्रेमी भावलाई हृदयभरि अटाउँछु। भाइचाराको दृष्टिकोणलाई आँखाभरि सजाउँछु अनि देश आजादीको खुसियाली हृदय खोलेर मनाउँछु।
स्वरबद्ध गीत है आकाश खसेछ झैँ लोकार्पण भयो है, र यो विषयमा हामीलाई बताइदिनु।
सर्वप्रथम म पनि हजुरहरूलाई यहाँनिर यो मेरो लोकार्पण कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज धेरै समयपछि मैले एउटा गीत रेकर्ड गर्न सफल भएँ र यहाँनिर आज धेरै सङ्घ संस्थाहरूले मलाई सहयोग दिनुभएको छ आजको कार्यक्रमको निम्ति है। र यो गीत चाहिँ मैले यो लकडाउनको अवधिमा लेखेको थिएँ। लगभग लगभग मैले लेखेर यो गीतलाई 2 महिनाको अन्तरालभित्रमा रेकर्ड गर्नु सफल भएँ। लेखेको है, गीत रचना गरेको 2 महिनाभित्रमा यो गीतलाई चाहिँ मैले रेकर्ड गर्न सफल भएँ। र यो गीत चाहिँ मैले दार्जिलिङ स्ट्रिङ स्टुडियोमा नै रेकर्डिङ गरेको हो। र यो गीत मैले विशेष गरेर गाउनुको उद्देश्य अथवा लेख्नुको उद्देश्य चाहिँ हाम्रो गाउँघरमा धेरै भाइ बहिनीहरू यस्ता छन् कि सङ्गीतमा धेरै रुचि राख्ने भाइ बहिनीहरू छन्, तर उहाँहरूले सही ठाउँ पाइरहेको छैन। र अब उहाँहरूकै निम्ति पनि एउटा सन्देश जाओस् कि यो मेरो गीतबाट कुछ उहाँहरूले सिकोस् है। यो मैले यो गीत रचना गरेर यसरी गाएर मैले सङ्गीतलाई नै पेसा बनाउनु यो मैले मेरो सोच होइन, तर यो मेरो जुन चाहिँ गीतहरू हेरेर सुनेर उहाँहरूमा आउँदै गरेको भावी पिँढी भाइ बहिनीहरूलाई चाहिँ अलिकति सङ्गीतप्रति लगानी होस् है, उहाँहरू अलिकति सङ्गीतप्रति लगनशील होस् भन्ने हैसियतले ध्येय विचारले मैले यो गीतहरू यसरी रेकर्डिङ गरेको हुँ।
जुन चाहिँ तपाईँले यो आकाश खसे भन्ने खसे झैँ भन्ने जुन चाहिँ तपाईँले यो टाइटल दिनुभएको छ नि, र तपाईँले यो कुन चाहिँ सन्दर्भमा यसलाई कसरी तपाईँले यसलाई व्याख्या गर्नुहुन्छ?
हजुर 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 हजुर, मैले अघि भनिहालेँ, हामी मान्छे हौँ, मान्छेको जीवनमा अनेक किसिमहरू आइपर्छ र अनेक घटनाहरू घटेका हुन्छन् र त्यो टाइममा चाहिँ भनिरहेको हुन्छ है, हामीले भन्ने गर्छौँ मलाई आकाश खसेको जस्तो लाग्यो, पहाड ढलेको जस्तो लाग्यो र मलाई यस्तो खालको आइपर्दा चाहिँ मैले त्यो फिल गरेँ है। र त्यस्तो खालको फिलिङ भइरहेको छ कि अब आकाश खसेर मलाई थिचेको जस्तो, पहाड ढलेर मलाई चेप्टाएको जस्तो, तहस नहस पारेको जस्तो, एउटा कुनै पनि एउटा घटना घट्दा मान्छेले है त्योहरू भनिरहेको पाइन्छ। जस्तै भनौँ न, मलाई केही परी आयो भने त म सिधै भन्छु नि त होइन, आज त आकाश खसेको जस्तो भयो हो, मैले सोच्दा पनि नसोचेको भन्ने खालको हौ यो फिलिङ आएर नै मैले हुन त मेरो जीवनमा त्यस्तो घटेको त छैन, तर मेरो फिलिङ्सहरूले चाहिँ कतिपय त्यो बताउँछ कि त्यो फिलिङहरू आउँदाखेरि चाहिँ अब म यस्तो नै एउटा रचना गर्छु है, र यही रचनामा चाहिँ म एउटा गीत बनाएर चाहिँ गाउनु पर्यो भन्ने जुन सोच राखेको थिएँ र आज म यो गीत रचना गरेर गाउन रेकर्ड गर्न पनि सफल भएर आज लोकार्पण कार्यक्रम पनि समाप्त भइसकेको है, यहाँहरूलाई म सहर्ष जानकारी गराउन चाहन्छु।
विशेष नि तपाईँ लामो समयदेखिको एउटा साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ है, र यत्रो समय बादमा तपाईँ होइन आएर यसरी अहिले आएर तपाईँले फेरि यो कामलाई फेरि निरन्तरता दिनुहुँदैछ नि, यसपछि के छ रहस्य चाहिँ?
हजुर, हेर्नुहोस्, अब हामी एउटा है सुती खेती गरेर बस्नुपर्ने एउटा भनौँ न है मान्छेहरू, जस्तै हामी आफ्नै यो सङ्गीतमा त हामी थिँदै थियौँ, तर त्यो सङ्गीतलाई पनि पन्साएर आफ्नो घरेलु कतिवटा समस्याहरूलाई टार्नुपर्ने, पन्साउनु पर्ने, त्यसलाई सुल्झाउनु पर्ने यस्तो कुरोहरूदेखि हामीहरू अलिकति के भयौँ भन्दाखेरि त्यहाँनिर रोक्यौँ। त्यसले पनि बाधित पुऱ्याउँछ। जस्तै हाम्रोमा रेगुलर सङ्गीत गरेर सङ्गीतै मात्रै त्यसैमा मात्रै ध्यान भन्ने हाम्रो यो क्षेत्रमा हुन सक्दैन, किनभने हामी एउटा बस्ती एरियाको मान्छेलाई चाहिँ कतिवटा कुरोको समस्याहरू आइपर्छ है, र धेरैवटा कुरोको समस्याहरू आइपर्छ। जस्तै रेकर्डिङ गर्नु जानु धेरै हामी टाढो जानुपर्ने हुन्छ है, र हामीलाई एउटा सङ्गीतको निम्ति पनि एउटा समय निकाल्नुको लागि समयको एकदमै खाँचो परेको हुन्छ र त्यो समय हामीले निकाल्नु पर्ने हुन्छ। र विशेष त हामीलाई के छ भन्दाखेरि अगाडि धेरै अगाडिदेखि गर्दै गर्दै यसरी आएकै हो, तर पनि मलाई यो रेकर्डिङहरू गर्छु भनेर चाहिँ मैले कहिले पनि नसोचेको, तर पछिबाट आउँदाखेरि आफैलाई धोका लाग्यो है। र अहिले यो जुन चाहिँ यो अब भनौँ न नेटको जमाना आयो, नेटको जमानाले चाहिँ यति साह्रो हाम्रो युवाहरूलाई अलिकति मेरो भनाइले उहाँहरूलाई कुनै ठेस नपुगोस्, तर म यही चाहिँ भन्न चाहन्छु कि उहाँहरूले खालि फोन मात्रै युज गर्नु अहिले है बाध्य छन् उहाँहरू। युट्युबमा दुनियाँभरको सङ्गीतहरू दिइरहेको छ, त्यसलाई हेर्ने साह्रै गर्दैन, त्योबाट सिक्ने गर्दैन हगि। बाजा गाजा अब हार्मोनियम दुखी तबला त छुँदा पनि छुँदैन हगि। र अब त्यो सबै बिर्सेर हातमा फोन छ, राम्रो राम्रो फोन छ, तर त्यो फोनमा के हेर्छ कोनि है, अब सोधिरहनु पनि अप्ठ्यारो लाग्छ। अब खालि फोनमै मात्रै ध्यान छ। अन्त अब फोनमा ध्यान नगर भनेको पनि होइन, गर्नुपर्छ, तर फोनमै पनि यस्तो सङ्गीतहरू सिक्नु सकिन्छ अघि। यहाँबाट चाहिँ म यो सन्देश दिन चाहन्छु कि फोनबाट पनि सङ्गीतहरू सिक्नु सकिन्छ भन्ने सन्देश आउँदो भावी पिँढीलाई है म दिन चाहन्छु।
विशेष तपाईँलाई अन्तमा एउटा तपाईँले जुन यो क्यासेट निकाल्नुभयो, श्रोतावर्गलाई के भन्नुहुन्छ?
हजुर, श्रोतावर्गहरूलाई चाहिँ म यही नै भन्न चाहन्छु, मैले है यसरी एउटा अचानक एउटा क्यासेट एकल गीतको अडियो क्यासेट निकालेको छु र भविष्यमा यसको भिजुअल पनि हुनेछ। हामी भिडियो पनि बनाउनेमा तर्खरमा लागि परिसकिहालेको छौँ भन्दा पनि हुन्छ, तर अहिलेलाई भने हामीले अलिअलि अडियोहरू सेयर गर्दैछौँ है। र जतिजना श्रोतावर्गहरू आज है यहाँनिर गण्यमान्य व्यक्तिहरू, धेरै सङ्गीत बुझेका अग्रज कलाकारहरू, गायककारहरू, सङ्गीतकारहरू उपस्थित हुनुहुन्थ्यो आज मेरो यस लोकार्पण कार्यक्रममा है। उहाँहरूलाई एकदमै हार्दिक धन्यवाद। र जतिजनाले है मेरो गीतहरूलाई सुन्नु चाहनुहुन्छ है, उहाँहरूले सुन्नु सक्नुहुनेछ। हामी एकदमै उहाँहरूलाई यो मेरो रेकर्डिङ भएको गीतहरू उहाँहरूलाई म दिनेछु र जति सक्दो उहाँहरूले सेयर गरेर है म अलिकति सपोर्ट पनि माग्न चाहन्छु, जस्तै लाइक सेयर गरिदियोस् भन्नु पनि म चाहन्छु है। उहाँहरूले लाइक सेयरहरू गरिदिउन्
मतलब तपाईँको युट्युब मार्फत।
युट्युब मार्फत, युट्युबमा अब हामी हाल्दैछौँ। र अहिलेलाई भने चाहिँ हाम्रो यो सङ्गीत प्रेमी महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भने, र उहाँहरूको सहयोग आज धेरै छ म माथि, धेरै आशीर्वादहरू पनि है म माथि छ। र आज देखेँ मैले, आज देख्दाखेरि मैले नसोचेको एकदमै आजको जमघाट मैले एकदमै नसोचेको देखेँ है। र सङ्गीतमा त्यत्तिको अझै पनि रहेछ मान्छेको लगाउ झुकाउ, किनकि आजको उपस्थितिले नै बताइहाल्यो है। र मलाई लाग्छ अझै पनि यस्ता मदेखि मुनिका भाइ बहिनीहरू यसरी सङ्गीतमा अगाडि बढेर आउनुपर्छ भनेर म भन्न चाहन्छु।
हस्, thank you.
Please subscribe the channel and press the bell icon.